नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत चौतर्फी दबावपछि प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो भर्खरै यस्तो घोषणा। पुरै रासोपामा खैला बैला, करा खोलाले ट्रक बगायो, चालकले पौडेर ज्यान जोगाए। सिंहदरबारको गेटमा धरना बस्ने निहारीका प्रहरीको नियन्त्रणमा। गणेश नेपालीका परिवारले दिएको जाहेरी प्रहरीमा दर्ता। बालेनद्वारा वर्ण उपचार केन्द्र विस्तार गर्न निर्देशन। घट्टमा पिठो पिस्न गएका दुईजनाको पहिरोमा पुरिएर मृत्यु। शिक्षा अधिकृतलाई मोबाइल छर्कने वडा सदस्य प्रहरीको फन्दामा। लागु औषधसहित 5 जना पक्राउ। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। गगने खोलामा सडक पुनः अवरुद्ध। निर्मला पन्तको हत्यारा पक्राउबारे कञ्चनपुरबाट आयो भेरी गुड न्युज। र सञ्चार गृहका गेट अगाडि शङ्कास्पद पार्किङ गरिएका गाडी प्रहरीले नियन्त्रणमा लियो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, त्रिपुरेश्वरमा गणेश नेपालीले आत्मदाह गरेको घटना अनुसन्धान गर्न उनका परिवारले जारी दिएका छन्। अनुसन्धानको लागि गणेशका दाजु मदनले प्रहरी विरुद्ध काली माटीमा जाहेर दिएका हुन्। पीडित परिवारले दिएको जाहेरी दर्ता गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिनुभएको छ। आइतबार पीडित परिवार र सरकारको बीचमा शव बुझ्ने र शव परीक्षण, पोस्टमार्टम लगायतका कानुनी प्रक्रिया सहयोग र सहजीकरण गर्ने सहमति भयो। पीडित परिवारसँग सरकारले 9 बुँदे सहमति भएको थियो। जारी अनुसार अनुसन्धान र अन्य कानुनी प्रक्रिया सुरु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभएको छ। जारी दर्ता गरेसँगै प्रहरीले शव पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताललाई पत्राचार गरेको छ। गणेशको शव शिक्षण अस्पतालमा राखिएको छ। असार 25मा त्रिपुरेश्वरमा आफ्नै शरीरमा आगो लगाएका मुगुको सोरु गाउँपालिका वडा नम्बर 1 घर भएका गणेशका असार 26मा वीर अस्पतालमा मृत्यु भएको थियो। महानगर प्रहरीसँग मोटरसाइकलमा हिललग गरेको विषयमा विवाद हुँदा उनले आत्मदाह गरेका थिए। त्यस्तै दर्शकबिन, सिंहदरबारको दक्षिण गेटमा धरनामा बसेका दुईजना महिलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पानीमा भिज्दै निहारीका सिंह राजपुत र बिनु कठाइल धरनामा बसेका थिए। सिंहदरबार प्रवेश गर्न खोजेका उनीहरूलाई प्रहरीले मापदण्ड अनुसार पास नभएको भन्दै रोकेको थियो। गृह मन्त्रालयमा गएर आफ्ना समस्या राख्न पाउनुपर्ने उनीहरूको माग रहेको छ। आवश्यक समन्वयको लागि दुवैजनालाई नियन्त्रणमा लिएर प्रहरी विरुद्ध सिंहदरबारमा पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन, कालीकोटमा पानी घटनमा पिठो पिस्न गएका दुई जनाको पहिरोमा परी मृत्यु भएको छ। मृत्यु हुनेमा सानी त्रिवेणी गाउँपालिका 6 का लालबहादुर साउद र मन्दिर साउन रहेका छन्। सानी त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष पार्वती सिंहका अनुसार सोही ओडाको भुवारीपाटा बस्ने ठाउँका भन्ने ठाउँमा रहेको पानी घटना उनीहरू सोमबार पिठो पिस्न गएका थिए। एक्कासी माथिबाट पहिरो आएर घटसहित उनीहरू पुरिएको प्रहरीले जनाएको छ। घटनास्थलमा स्थानीय र मेलमुडी प्रहरी चौकीको टोली पुगेर उद्धारमा खटिएको प्रहरी सिंहले बताएका छन्। घटनाबारे थप विवरण भने आउन बाँकी रहेको छ। त्यस्तै दर्शकबिन, कोशी प्रदेश प्रहरी कार्यालयले गाँजा र ब्राउन सुगरसहित लागु औषध ओसार पसार गर्ने 5 जनालाई सोमबार पक्राउ गरेको छ। कार्यालयका प्रवक्ता एवं वरिष्ठ उपरीक्षक योगेन्द्र सिंह थापाका अनुसार गोदादह नगरपालिका 1 का 26 वर्षीय विशाल राई र उमेश राजवंशीलाई 560 मिलिग्राम ब्राउन सुगर पक्राउ गरिएको छ। यसैगरी सङ्खुवासभामा खादबारी नगरपालिका 5 का 70 वर्षीय भीमबहादुर तामाङलाई उनकै घरबाट लुकाई छिपाई राखिएको 5 किलो 105 ग्राम गाँजासहित नियन्त्रणमा लिएको थियो। त्यसैगरी दुबहीबाट खटिएको प्रहरी टोलीले मोरङको धनपालथान गाउँपालिका 1 का जमालदुदी मिया र इमदार मियालाई 107 ग्राम 45 मिलिग्राम ब्राउन सुगरसहित नियन्त्रणमा लिएको जनाइएको छ। त्यस्तै दर्शकबिन, घोराई उपमहानगरपालिकाका 15 स्थित पद्मोदय पब्लिक नमुना विद्यालय माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको निर्वाचन बेथोल्ने उद्देश्यले शिक्षा अधिकृतको शरीरमा मोबिल छर्कने वडा सदस्य पक्राउ परेका छन्। पक्राउ पर्नेमा घोराई उपमहानगरपालिका 15 का वडा सदस्य 42 वर्षीय उत्तम बुढाथोकी रहेका छन्। उनले असार 27 गते बिहान निर्वाचनका मतदान अधिकृत समेत रहेका घोराई उपमहानगरपालिका शिक्षा महाशाखा शिक्षा अधिकृत 45 वर्षीय अजय बोहराले चलाएको रा 1 ब 1042 नम्बरको मोटरसाइकल रोकी उनको शरीरमा मोबिल छर्किएका थिए। घटनापछि बुढाथोकी फरार रहेका थिए। सोही घटनामा अपमानजनक तथा अमानवीय व्यवहार सम्बन्धी कसुरमा 2083 असार 28 गते मुद्दा दर्ता भएको थियो। त्यसपछि दाङ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएसँगै असार 29 गते घोराई उपमहानगरपालिका 15बाट लुकी छिपी बसेको अवस्थामा उनलाई पक्राउ गरिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँका विभिन्न सञ्चार गृह र अनामनगरको भाटभटेनी सुपर मार्केट बाहिर शङ्कास्पद पार्किङ गरिएका सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँको तिनकुने स्थित कान्तिपुर मिडिया हाउस, मध्य बानेश्वर स्थित हिमालय टेलिभिजन, नयाँ बानेश्वर स्थित नयाँ अनलाइन खबर मिडिया हाउस बाहिर सडक नै अवरुद्ध हुने गरी शङ्कास्पद रूपमा पार्किङ गरिएका गाडीहरूलाई प्रहरीले क्रेन प्रयोग गरेर प्रहरीले उठाएको छ। अनामनगरको भाटभटेनी सुपर मार्केट बाहिर राखिएको गाडी भने प्रहरीले साँचो प्रयोग गरेर चलाएर लगेको छ। उक्त गाडीहरू कसले र के प्रयोजनका लागि राखेको भन्ने अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच सञ्चार गृह बाहिर शङ्कास्पद पार्किङ गरिएका सवारी साधन भेटिएपछि नेपाल पत्रकार महासङ्घले सञ्चार गृहमा पुगेर छलफल गरेको छ। मध्य बानेश्वर स्थित हिमालय टेलिभिजनमा पुगेका महासचिवका अध्यक्ष निर्मला शर्माले सञ्चार माध्यम र पत्रकारहरूलाई त्रसित गराउने मनसायबाट भएको घटनाको छानबिन हुनुपर्ने बताइन्। राज्यले नै सञ्चार माध्यमलाई अकुञ्च लाउने काम गरेको उनको आरोप रहेको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहले सातै प्रदेशमा सुविधा सम्पन्न वर्ण अस्पताल उपचार केन्द्र स्थापनाको योजना तत्काल अघि बढाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज स्वास्थ्य विज्ञान प्रतिष्ठान उपकुलपतिसँगको छलफलको क्रममा उनले प्रमुख सरकारी अस्पतालमा बर्न वार्ड सुदृढीकरणका लागि पनि आवश्यक योजना अघि बढाउन निर्देशन दिएका हुन्। प्रधानमन्त्री शाहले गम्भीर प्रकृतिका जलनका बिरामीले समयमै गुणस्तरीय उपचार पाउने व्यवस्था सुनिश्चित गर्न सङ्घ, प्रदेश र सम्बन्धित स्वास्थ्य संस्थाबीच आवश्यक प्रभावकारी समन्वय गर्न सुझाव दिएका हुन्। उनले गुणस्तरीय, प्रभावकारी तथा नागरिक मैत्री स्वास्थ्य सेवा सरकारको उच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै अस्पतालमा सरसफाई, सेवा प्रवाहमा सुधार, डिजिटल प्रविधिको प्रयोग र सुशासनको प्रभावकारी कार्यान्वयन गर्न पनि ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री शाहले विपन्न, असहाय तथा आर्थिक रूपमा कमजोर नागरिकको स्वास्थ्य सेवामा पहुँच विस्तार गर्न निजी अस्पतालले बाहिरिङ ओपिडी सेवाको कम्तीमा 10% सेवा सहुलियतपूर्ण रूपमा उपलब्ध गराउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिएका हुन्। एउटा स्वास्थ्य संस्थाले विकास गरेका उत्कृष्ट र असल अभ्यासलाई अन्य संस्थाले पनि साझेदारी र सिकाइका माध्यम बनाउन सुझाव दिँदै उनले प्रतिष्ठानका नाममा रहेको जग्गा अतिक्रमणको विषय सम्बन्धित निकायसँग समन्वय गरी कानुन बमोजिम समाधानका लागि पहल गरिने बताएका छन्। छलफलका क्रममा उपकुलपतिको चिकित्सा शिक्षाको गुणस्तर अभिवृद्धि, स्वास्थ्य सेवा प्रभावमा सुधार, अस्पतालको सरसफाइ, विशेषज्ञ डाक्टर सेवा विस्तार, दक्ष स्वास्थ्य जनशक्ति विस्थापन, अनुसन्धान प्रवर्धन र पूर्वाधार विकास सम्बन्धी सुझाव प्रस्तुत गरेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।